ल आज फेरि हेरौँ हामी नयाँ सेटहरूबाट हैन। ल पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन के छ भनेर भन्दाखेरि चाहिँ हामीले चित्र हेरेर चिन्नुपर्ने छ नि त हैन। यो चित्र के को हो? ए कोहेन, 2 क्योसेचु, 3 आफिसु। अब यो चित्र के को? अफिसको हो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 3 को आफिसु भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। यो चित्र के को हो भनेर चिन्नुपर्ने छ नि त हैन। यो चित्र कुर्मानो खागी की होर्दा नेकुरेसु। अब नेकुरेसु त होइन, कुर्मानो खागी धेरैको चाबी छ नि त, गाडीको चाबी भनेर फिक्स तोक्न त सकिँदैन। त्यसैले के हुने भयो? 2 नम्बरको की होर्दा भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्कोमा जाउँ। होरुनो इरिगुची दे नामायो ड्यास कुदासाई। हलको इरिगुची भनेको के भयो? प्रवेशद्वार भयो नि त। हलको प्रवेशद्वारमा चाहिँ के भन्नुहोस् भनेर भन्नु पर्यो नि, के गर्नुहोस् भनेर भनेको छ नि त हैन। अब आफ्नो नाम चाहिँ के लेख्नु पर्यो कि भन्नु पर्यो नि त हैन। त्यो दुईमा एक हुने हो। अप्सन 1 हेरौँ त के छ? इत्ते, 2 नोन्दे, 3 थाबेते। नाम पिउनुहोस् र खानुहोस् भनिँदैन नि त। त्यसैले यसको सही एन्सर के हुने भयो? 1 नम्बरको इत्ते कुदासाई भनेर हुने भयो नि त हैन। ल त्यसै गरी अर्को हेरौँ। कोएनी किरेना ड्यासका साइतेमास। पार्कमा चाहिँ के फुलिरहेको छ भने, फुलिरहेको छ भनेर भन्दाखेरि चाहिँ के भन्नुभयो? फुल भन्नु पर्यो नि त हैन। फुल फुलिरहेछ भनेर भन्नुपर्दाखेरि 1 2 3 मा के हुने भयो? 1 हानाबी, हानाबी भनेको आकाशबाजी पटौका हो नि त हैन। 2 हाना, 3 हाना, 2 र 3 त हाना पर्छ। अब 2 को हाना के को हो? नाकको हाना हो नि त हैन, नाकको खान्जी हो। र 3 को फुलको खान्जी हो। साइतै मास भनेको फुलिरहेछ भनेर हुनु पर्यो नि त। फुलिरहेछ भनेर भन्दाखेरि चाहिँ के हुने भयो? 3 नम्बरको हाना भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 3 नम्बरको हाना। ल त्यस्तै अर्को हेरौँ त। सुकिना खासिउगा मिरारे नाकुते ड्यास देश त। मनपर्ने सिङ्गललाई चाहिँ नदेखेर के भयो भनेर भनेको छ नि त हैन। 1 जान्नेन, 2 आचुई, 3 जाङ्ग्यो। अब यसमा मनपर्ने सिङ्गललाई देख्न नपाएर के भयो? निराशाजनक भयो भनेर भन्नु पर्यो नि त। निराशाजनक भनेको के भयो? 1 नम्बरको जान्नेन भनेर हुने भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 1 नम्बरको जान्नेन भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। माइतोसी ड्यास ए इकिताई देश, प्रत्येक वर्ष कता जान चाहन्छु भनेर हुने भयो नि त। 1 गाईकोकु, 2 सोतो कुनी, 3 किकोकु। गाईकोकु भनेको विदेश, सोतोकुनी भनेर नर्मल्ली भनिँदैन नि त शब्द। र किकोकु, किकोकु भनेको आफ्नो देश फर्किनु भनेर भनेको छ नि त हैन। यो खान्जी के छ? सोतोकुनी लेखेर के पर्छ? गाईकोकु पढ्ने भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 1 नम्बरको गाईकोकु भनेर हुने भयो नि त हैन। के ल त्यसै गरी अर्को हेरौँ। नियोङ्गो हो ड्यास नि नारिताई देश। यो खान्जी के को? 1 तेन्साई, 2 हेता, 3 जोजो। तेन्साई भनेको एकदमै जान्ने हुन्छ, केही नगरेर पनि जान्नेहरू हुन्छ नि, एकदमै ट्यालेन्टेड भन्नेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ तेन्साई भन्छ हैन। हेता भनेको नजान्ने र जोजो भनेको सिपालु जान्ने भन्ने हुन्छ नि त। यो के को हो? उयो र तेको खान्जी लेख्यो भने के पढिन्छ? जोजो पढिन्छ नि। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको जोजो भन्ने। र त्यसै गरी अर्को हेरौँ। निवानी ड्यास नेकोगा इमास। पार्कमा चाहिँ के बिरालो छ भन्यो भने 1 नम्बरको नान्साई, 2 नम्बरको चिसाई, 3 नम्बरको आसाई। नान्साई भनेको कति वर्ष भनेर हुने भयो नि त हैन। चिसाई भनेको सानो र आसाई भनेको के भयो? गहिरो नभएको ठाउँ हुन्छ नि त हैन। सानो बिरालो छ भनेर भन्यो नि त। सानो बिरालो भन्दाखेरि के हुने भयो? चिसाई नेकोगा इमास। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको चिसाई भन्ने। त्यसै गरेर अर्को हेरौँ। यो चित्र चिनेर के हो भनेर भन्नुपर्ने छ नि त। यो चित्र के छ? 1 कावाई, 2 यावाराकाई, 3 ताखाई। बेबीहरूलाई चाहिँ यावाराकाई कोमल त भनिँदैन नि त, ताखाई अग्लो पनि भनिँदैन। त्यसैले के हुने भयो? 1 नम्बरको कावाई भनेर हुने भयो नि त हैन। ल त्यसै गरेर अर्को हेरौँ। ओके, यो चित्र हेरेर आगेरू, खाकेरू, चुकेरू। आगेरू भनेको तार्नु हो नि त हैन। खाकेरू भनेको केही माथि थप्नु र चुकेरू भनेको चोपेर चोप्नु भन्ने भन्छ नि। चित्रमा के गरिरहेछ? खानेकुरा छ, त्यसमाथि केही कुरा एड गरिरहेछ नि त हैन। त्यसैले यसको के हुने भयो? खाकेरू। खाकेरू नर्मली भन्दाखेरि हामीले चाउमिन खाँदाखेरि त्यसमाथि सस हालेर खान्छ नि हैन।
त्यसलाई चाहिँ खाकेहरू, केही कुरा एड गरेर खानुलाई चाहिँ के भन्छ? खाकेहरू भनेर हुन्छ नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको खाकेहरू। ओके, त्यसै गरी अर्को हेरौँ। एगोगा सुकोसी ड्यास देश भनेको छ नि त हैन। इङ्ग्लिस चाहिँ हल्का के भनेको छ। 1 रेनराकु सिमास, 2 देकिमास, 3 नोमिमास। इङ्ग्लिस सम्पर्क गर्छु भन्न नि मिलेन, नोमिमास पिउँछु भन्न नि मिलेन। अब यसको सही एन्सर के हुने भयो? 2 नम्बरको देकिमास भनेर हुने भयो नि त हैन। एगोगा सुकोसी देकिमास। ओके, ल त्यसै गरी अर्को हेरौँ। अब चाहिँ कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्ट हेरौँ है। 1 नम्बरको पहिला हेरौँ। सायोनारा भनेर एले भनेको छ, बीले ड्यास गरेको छ नि त हैन। कसैले तपाईँले सायोनारा भन्यो भने रिप्लाई के दिन्छौँ? कि बाई भन्छौँ कि ल फेरि भन्छौँ नि त हैन। त्यसैले यसमा 1 2 3 मा मिल्ने के हो? आरिगातो। सायोनारा भनेर भने धन्यवाद त भन्दैनौँ नि हैन। सिचरेसिमास एक्सक्युज मी पनि भन्दैनौँ र मिल्ने के हुने भयो? 2 नम्बरको जामाता ल फेरि कहिले भन्ने हुने भयो नि त। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको जामाता भन्ने हुने भयो नि त हैन। ल त्यसै गरी अर्को हेरौँ। तान्जबी ड्यास भनेको छ नि त हैन। बीले के भनेको छ? आरिगातो। अब धन्यवाद रिप्लाई आएपछि त तपाईँले के भन्नुहुन्छ? कङ्ग्रेचुलेसन भन्नु पर्यो नि त हैन। कङ्ग्रेचुलेसन भनेर भन्नुपर्दाखेरि एबिसीमा के छ? ए ओमेदेतो गोजाइमास, 2 आकेमास्ते ओमेदेतो गोजाइमास, 3 होरा। ओमेदेतो गोजाइमास भनेको कङ्ग्रेचुलेसन भनेर भन्नुभयो नि त हैन। आकेमास्ते ओमेदेतो गोजाइमास भनेको चाहिँ ह्याप्पी न्यु इयर भयो नि त हैन। 3 नम्बरको होरा भनेको ल हेर भन्नु भयो नि त। ल हेर त भन्दैन। ल आकेमास्ते ओमेदेतो गोजाइमास, ह्याप्पी न्यु इयर पनि भनिँदैन। त्यसैले के हुने भयो? ओमेदेतो गोजाइमास 1 नम्बर। ह्याप्पी बर्थडे भनेर भन्दाखेरि के हुने भयो? ओमेदेतो गोजाइमास भनेर हुने भयो नि त हैन। त्यसैले एन्सर के हुने भयो? 1 नम्बरको ओतान्जबी ओमेदेतो गोजाइमास भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। सोरिनो खाकी खाता हो ड्यास भनेको डकुमेन्टको लेख्ने तरिका चाहिँ के भनेर भनेको छ नि त। बीले के भन्यो? यी देश्यो हुन्छ भन्यो। अप्सन 1 मा के छ? आराते मोराइमासेनका धुन लगाइदिनुहुन्न भन्नुभयो नि त। सेचुमे सिते मोराइमासेनका व्याख्या गरिदिनुहुन्न भन्नु। ओयोइदे मोराइमासेनका पौडी खेलिदिनुहुन्न भन्ने त रिक्वेस्ट। अब डकुमेन्टलाई चाहिँ पौडी खेल्ने र धुने त कुरै हुँदैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको सेचमे सिते मोराइमासेनका भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। जोजुनी नारुयो नि योकु निहोङ्गो चुखाते कुदासाई। सिपालु बन्नको लागि राम्रोसँग के गर्नु? जापानिज भाषा प्रयोग गर्नुहोस् भनेर भनेको छ नि त हैन। त्यसैले बीले के भनेको छ? माइनिची निहोङ्गो दे निक्की हो ड्यास। निक्की भनेको के हो? दैनिकी हो नि त हैन। दैनिकी के गर्नुहुन्छ? लेख्नुहुन्छ नि। त्यसैले 1 2 3 मा मिल्ने के हो? 1 आराते मिमास, 2 खाइते मिमास र 3 ओकुते मिमास। अब दैनिकी के गर्नुहुन्छ? लेख्ने भएको कारणले चाहिँ सही एन्सर के हुन्छ? 2 नम्बरको खाइते मिमास भएर हुने भयो नि त हैन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। पोइन्टो कादो हो मोचिमासका, पोइन्ट कार्ड छ भन्ने सुम्मासेन ड्यास भनेको सरी भनेपछि चाहिँ के नेगेटिभली आउनु पर्यो नि त हैन। नेगेटिभली आउँदाखेरि चाहिँ 1 2 3 मा के छ? वास्रेते सिमाई मास्ता, खाइरी मास्ता, आरी मास। सरी छ भन्ने त भन्दैनौँ, पोइन्ट कार्ड फर्कियो पनि हामी भन्दैनौँ। त्यसैले यसको सही एन्सर के हुने भयो? 1 नम्बरको वासुरेते सिमाई मास्ता, बिर्सिएँ भन्ने हुने भयो नि त हैन। सरी बिर्सिएँ भनेर। त्यसैले मिल्ने एन्सर के हुने भयो? 1 नम्बरको वासुरेते सिमाई मास्ता भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। मिजु हो ड्यास, सरी नानी हो ड्यास भनेर भनेको छ नि त हैन। के भनेको छ नि? बीले के भनेको छ? मिजु हो नोमिमास। नोमिमास भनेपछि मिजु हो नोमिमास भनेको छ भनेपछि के पिउनुहुन्छ भन्ने क्वेसन आउने भयो नि त हैन। के पिउनुहुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ 1 2 3 मा के मिल्ने भयो? थाबे मास्का, नोमी मास्का, योमी मास्का। नानी हो नोमी मास्का भनेर क्वेसन सोधे पो पानी पिउँछु भनेर, के पिउनुहुन्छ भनेर तपाईँलाई सोधेपछि पानी पिउँछु भन्ने हुने भयो नि त। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको नोमी मास्का भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। चुमानो थान्जबिनो प्रेजेन्ट हुने आकाई बागु हो ड्यास। वाइफको बर्थडेको लागि चाहिँ रातो ब्याग चाहिँ के गरे भन्ने भयो नि त हैन। 1 नम्बरमा के छ? खाइरिमास, 2 नम्बरको उरिमास र 3 नम्बरको एराबिमास भन्ने भयो नि त हैन। अब के भन्नुहुन्छ, चुज गरेँ भनेर भन्नुहुन्छ नि त हैन। वाइफको बर्थडेमा चाहिँ रातो ब्याग चुज गरेँ भन्ने हुन्छ नि त। चुज गरेँ भनेर भन्नुपर्दाखेरि 1 2 3 मा के छ, 3 नम्बर भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो, 3 नम्बरको एराबिमास। र त्यस्तै गरी अर्को हेरौँ त। युबिन के कुवा दोको देशका पोस्ट अफिस चाहिँ कता छ भने मिगिनी मागाते ड्यास युबिनको कुगा मिएमास। दायाँ मोड्ने भने चाहिँ पोस्ट अफिस के हुन्छ भनेर भनेको छ नि त हैन। अब यसमा चाहिँ 1 जेनजेन, 2 सुरुतो, 3 जेही। अब भने भनेर मोड्यो भने केही गर्यो भने भनेर भन्नु पर्यो नि त हैन। भने भनेर भन्नु पर्दाखेरि चाहिँ यसमा 1 2 3 मा जनाएको के छ, 2 नम्बर जनाएको छ नि त। मिगिनी मागाते सो सुरुतो युबिन केकुगा मिएमास। दायाँ मोड्यो भने दायाँ मोडेर त्यसो गर्यो भने चाहिँ के हुन्छ, युबिन केकु पोस्ट अफिस देखिन्छ भनेर भनेको छ नि त। त्यसैले यसको मिल्ने एन्सर के हुन्छ, 2 नम्बरको सो सुरुतो भनेर हुन्छ नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। ओकासिवा सुगोकु ओइसी देश, मिठाई चाहिँ एकदमै मिठो छ भनेर भनेको छ नि त हैन। योकात्तारा मोहितो छु ड्यास भनेको यदि मन छ भने फेरि एउटा के भनेर भनेको छ। हाइ इतादाकिमास। यसमा चाहिँ नोमिमास्योका नोमिमास्यो दो देशका थाबेमास्यो। अब यसमा मिल्ने चाहिँ के हुन्छ, हाइ इतादाकिमास लिन्छु भनेर भन्दाखेरि चाहिँ प्रस्ताव दिनु पर्यो नि त हैन। प्रस्ताव दिँदाखेरि मिल्ने शब्द के हुने छ, नोमिमास्यो भनेको पिउँ भनेको के मिलेर गरौँ भन्ने भयो नि त हैन। दो देशका के गर्नुहुन्छ भन्ने भयो नि त। 3 नम्बरको हेर्नु त, थाबेमास्यो, थाबेमास्यो भनेको खाउँ भन्ने भयो नि त हैन। त्यो प्रस्ताव त जनाएन, त्यसैले यसको सही एन्सर के हुने भयो, 2 नम्बरको दो देशका फेरि खानुहुन्छ भनेर प्रस्ताव सोधे आउने भयो नि त हैन। त्यसैले सही एन्सर के हुने भयो, 2 नम्बरको मोहितो छु दो देशका फेरि एउटा लिनुहुन्छ भन्ने भन्ने भयो नि त। ओके, ल त्यसै गरी अर्को हेरौँ। मसीमासी सुम्मासेन ओन्सुइगा आसाखारा इमामादे देते इमासेन ड्यास भनेको छ नि त। तातो पानी चाहिँ बिहानबाट अहिलेसम्म के भनेर भनेको छ नि त हैन। माजु उन्सुइनो बातन हो चेकको सितेको दासाई, तातो पानीको बटन चाहिँ चेक गर्नुहोस् भनेर भनेको छ। देना कात्तारा माता रेन्डाको सितेको दासाई, फेरि आएन भने चाहिँ फेरि सम्पर्क गर्नुहोस् भनिन्छ। यसमा मिल्ने के हुने भयो, पहिला तातो पानीको बटन चेक गर्नुहोस्, नमिले नआयो भने चाहिँ के गर्ने, फेरि सम्पर्क गर्नुहोस् भनेर भनेको छ नि त हैन। उसले चाहिँ के गरिरहेछ, सुझाव दिइरहेछ नि त हैन। सुझाव दिएको भएको कारणले चाहिँ अब यसमा मिल्ने के हुन्छ, के गर्दा ठिक होला भनेर सोध्नु पर्यो नि त हैन। के गर्दा ठिक होला भनेर भन्न चाहिँ 1 2 3 मा के छ, 1 चाहिँ दो सितारा यी देशका, दोको दे दोकोगा यी देशका र आरिगातो गोजाइमास। आरिगातो गोजाइमास पानी तातो पानी आएको छैन, बिहानबाट तातो पानी आएको छैन भनेर धन्यवाद त भन्दैनौँ। अनि दोकोगा यी देशका कहाँ ठिक होला भन्ने पनि हुँदैन। त्यसैले यसको मिल्ने के हुने भयो, दो सितारा यी देशका के गर्दा ठिक होला भनेर हुने भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो, 1 नम्बरको दो सितारा यी देशका भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। कोनो रेउरी नि ससो छुकेरु त ओइसी देशो, यो परिकारमा चाहिँ सस लगायो भने चाहिँ मिठो हुन्छ भनेर भनेको छ हुन्छ नि त हैन। खाराई रेउरी वा ड्यास नान देश, पिरो परिकार चाहिँ के छ भनेर भनेको छ नि त हैन। ओके, नानी म चुकेनाइदे सोनोमामा थाबेते कुदासाई, केही पनि नलगाएर त्यत्तिकै खानुहोस् भनेर भनेको छ नि त हैन। पहिला के छ, यसले सुरुमा के भनेको छ हेर्नु त, यो परिकारमा चाहिँ सस लगाएर खाँदा चाहिँ मिठो हुन्छ भनेर भनेको छ नि त हैन। अनि फेरि यसले के भनेको छ, केही नलगाएर खानुहोस्, पहिला लगाएर खानुहोस् भनेर सुझाव दिइरहेछ र त्यसपछि फेरि के भनिरहेछ, केही पनि नलगाएर खानुहोस् भनेर भनेको छ नि त हैन। त्यो भनेपछि चाहिँ बी के हुन्छ, पिरो परिकार चाहिँ सक्दैन भन्नु पर्यो नि त हैन। सक्दैन भनेर भन्नु पर्दाखेरि एबिसीमा के हुने भयो, 1 तोखाई, तोखाई भनेको सहर भयो नि त हैन। 2 तोकुई, तोकुई भनेको एकदमै जान्ने, त्यसमा स्पेसलिटी भएको भन्ने भयो नि त। 3 निगाते, निगाते भनेको चाहिँ के छ, एकदमै कमजोर भन्ने भयो नि त हैन। त्यसैले यसमा मिल्ने एन्सर के हुने भयो, 3 नम्बरको निगाते भनेर हुने भयो नि त हैन। खाराई रेउरी वा निगाते नान्देस, पिरो परिकार चाहिँ के छ, खान सक्दैन भन्ने हुने भयो नि त। त्यसैले यसको सही एन्सर 1 2 नम्बर 3 नम्बरको निगाते भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। आनो कुचु हो मिसेते कुदासाई, त्यो जुत्ता चाहिँ के गर्नुहोस्, देखाउनुहोस् भन्ने भनेको छ नि त हैन। त्यो जुत्ता देखाउनुहोस् भनिसकेपछि अब वकारिमास्ता बुझे भनेको आ ड्यास कुचु देश नि, के जुत्ता छ है भनेर भनेको छ नि त हैन। अब जुत्ता चाहिँ के हुने भयो, कावाई देश, कावाई कात्ता, कावाई कावाई कात्ता देश भन्ने। अब यसलाई के हुने, क्युट जुत्ता छ भनेर भन्नु पर्यो नि त। त्यसैले आ कावाई देश कावाई कुचु देश नै भन्ने भयो नि त हैन। क्युट जुत्ता छ भनेर हुने भयो नि त। त्यसैले यसको सही एन्सर के हुने भयो, 1 नम्बरको कावाई भनेर हुने भयो नि त हैन। त्यसै गरी अर्को हेरौँ। निचियोबी नि एगाओ मिमास्योका, आइतबार चाहिँ मुभी हेरौँ भनेर भनेको छ नि त हैन। सुमासेन निचियोबी वा ड्यास भन्ने भयो नि त हैन। आइतबार चाहिँ के हल्का समय छैन भनेर भन्नु पर्यो नि त। हल्का समय छैन भनेर भन्नुपर्दाखेरि एबिसीमा चाहिँ के हुने भयो, ए चोत्तो, बी हाई, तेस्रो चाहिँ ई भन्ने भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो, हल्का भनेर भन्नु पर्यो नि त। हल्का भनेर भन्नुपर्दाखेरि चाहिँ के हुने भयो, 1 नम्बरको चोत्तो भनेर हुने हो नि त। निचियोबी वा चोत्तो। त्यसैले सही एन्सर के हुने भयो, 1 नम्बरको चोत्तो भनेर हुने भयो नि त हैन। त्यसै गरी अर्को हेरौँ, रिडिङको पार्ट हेरौँ है। ल मुन्दैमा छ कि तानाका सान वा दो देश दोस्ते, तानाकाजीलाई के भएको छ, इचु तानाका सान वा एगाओ मिमासका, कहिले तानाकाजी चाहिँ मुभी हेर्नुहुन्छ भनेर भनेको छ नि त हैन। अब ल प्यासेज पढौँ त। के वा तानाका सानगा नेचु दास्ते गेचुबी ब्योइनी इकुचुमरी, सरी आसिता ब्योइनी इकुचुमरी देश। तानाकाजीले चाहिँ आज ज्वरो निकालेर भोलि हस्पिटल जाने सोचमा हुनुहुन्छ भनेर भनेको छ नि त हैन। आस्ता वा एगाओ मिरु योते देश त, भोलि मुभी हेर्ने योजनामा थिए भनेर भनेको छ नि त हैन। राइसु मितारा दो देशका होन्तोनी सिमासेन तो खाइते इमास्ता, अर्को हप्ता हेर्दा कसो होला भनेर साँच्चीकै सरी भनेर लेख्नु भएको थियो भन्ने भयो नि त हैन। तानाका सान के हो दो देशका, तानाकाजीले आज के भएको छ भने 1 नेचु, 2 ओनाखागा इताई, 3 नोदोगा इताई। तानाकाजीले के भएको छ, आज ज्वरो निकाल्नु भएको छ नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो, 1 नेचु भनेर हुने भयो नि त हैन। त्यसै गरी अर्को हेर्नु जाउँ। इचु तानाका सान वा एगाओ मिमासका, कहिले तानाकाजी मुभी हेर्नुहुन्छ, 1 राइनेन, 2 राइगेचु, 3 राइसु र 4 योन्सु। 1 2 3 मा के छ, राइसु मितारा दो देशका भनेर भनेको छ नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो, 3 नम्बरको राइसु भनेर हुने भयो नि त हैन। ओके, त्यसै गरी अर्को हेरौँ। के वा रेजोको आकेरुतो नियोएका योकु आरिमासेन देश त, आज फ्रिज खोल्यो भने चाहिँ बास्ना त्यति राम्रो थिएन भन्यो। दोषितेका वाकारिमासेन देशितागा रेजोको नो नाखा हो योकु मिमास्ता, किन भनेर थाहा थिएन तर फ्रिजभित्र चाहिँ राम्रोसँग हेरे भन्यो। फुरुकुनात्ता बनानागा आरिमास्ता, पुरानो भएको बनाना थियो भन्ने भयो नि त हैन। सोनो बनाना वा कुसाकु नात्ते मास्ता, त्यो बनाना चाहिँ गनाइरहेको थियो भन्यो भने दाकारा रेजोको नो नाखा वा कुसात्तान देश, त्यसैले चाहिँ फ्रिजभित्र चाहिँ गनाइरहेको थियो भन्ने भयो नि त हैन। नियोइगा देनाइयोनी थाबेमोनोनी नामाए हो खाकिमास, बास्ना नआउने गरेको चाहिँ फ्रिजभित्र खानेकुरामा चाहिँ के गरे, नाम लेखेँ भनेर भनेको छ नि त हैन। बानाना तो नामाए हो खाइकिमास्ता, बनाना भनेर नाम लेखेँ। सोनातो कुसात्ता बनाना हो गोमी बाकुनी सुतेमास्ता, त्यसपछि चाहिँ गनाएको बनाना चाहिँ के गरे, डस्टबिनमा फ्याँके भन्यो नि त हैन। रेजोको नाखानवा किरेनी नाते नियोइमो नाकुनारीमास्ता, फ्रिजभित्र चाहिँ सफा गरिसकेपछि चाहिँ राम्रो सुन्दर राम्रो भएर नियोइ मो नाक्यो नारिमास्ता, नियोइ बास्ना पनि हरायो भन्ने भयो नि त हैन। रेजोको दे कुसात्ता बनाना हो मिचकेता आतोली नानी हो सिमासका, गनाएको बनाना भेटाएपछि के गर्नुभयो भनेर भन्नुभयो। त्यसैले यसको एन्सर एबिसीमा नाम लेखेर फ्याँकेको छ नि त हैन डस्टबिनमा, त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको चित्र हुने भयो नि त हैन। ओके, त्यसै बी हेरौँ त। कोनो हाँनासी वा दोन्ना नाइयो देशका, यो कुराकानी चाहिँ कस्तो विवरण थियो भन्यो। ओके, एक रेजोको खारा हेन्ना नियोइ गा सिमास, फ्रिजभित्रबाट चाहिँ अनौठो बास्ना आइरहेको थियो। बनाना हो थाबेते कोही हो नोमु तो इ देश, बनाना खाएर कफी पियो भने चाहिँ राम्रो हो। रेजोको सुरी सुरु हिचियो गाडीमा, फ्रिजको चाहिँ मर्मत गर्ने आवश्यक छ भनेर भन्ने हो नि त हैन। यसको नाइयो के छ, विवरण के छ? फ्रिजबाट चाहिँ अनौठो बास्ना आइरहेको थियो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको रेजोको खारा हेन्ना नियोइका सिमास, फ्रिजबाट चाहिँ अनौठो बास्ना आइरहेको थियो भन्ने भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। तोइरे वा दोकुनी आरिमासका, टोयलेट चाहिँ कहाँ छ भनेर भनेको छ नि त। पहिला यहाँ हेर्नु त, इक्खाइ तो निखाइ नो मि मान्दोरी भनेर भनेको छ नि त हैन। एक तला र दुई तलाको चार्ट भनेर दिएको छ नि त हैन। पहिला सुरु एक तलामा के के छ हेर्नु त, वासिचु भयो, रोका भयो, डाइनिङ किचन भयो, रिबिङ्गु र के छ तोइरे। एक तलामा नि टोयलेट छ। अर्को छ निखाइको हेर्नु त के छ, योसिचु, रोका, चिसाई, अनि त्यसपछि कोदोमो बेया भनेर भनेको छ नि त हैन। अनि त्यसपछि बार्कोनी भनेको छ। टोयलेट कहाँ कहाँ छ भनेर भनेको छ। पहिला एक तलामा पनि टोयलेट छ र दुई तलामा पनि टोयलेट छ नि त हैन। हाम्रो एक तला र दुई तलाको मात्र चार्ट दिएको भएर 3 र 4 मा त छैन, 3 र 4 तला छैन। त्यसैले यसको सही एन्सर के हुने भयो? सीको इक्खाइ तो निखाइ भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। निहोङ्गो कुरासुवा नान्जी खान काकारिमासका, जापानिज ल्याङ्ग्वेजको क्लास कति घन्टा हुन्छ भने इचु क्लासका हाजिमारिमासका भन्ने छ नि त हैन। पहिला हामीले प्यासेज पढ्नु त निहोङ्गो नो क्लास नो यो तिनी चुइते ओसिरासे देश, जापानिज ल्याङ्ग्वेज क्लासको बारे सूचनाको बारेमा जानकारी भनेर भनेको छ नि त हैन। कोनो कुरासुवा निजी खान आरिमास, यो क्लास चाहिँ कति घन्टा छ? 2 घन्टा छ भनेर भनेको छ नि त हैन। जिखान वा गोगो इचिजी खारा गोगो सान्जीमा देश, समय चाहिँ दिउँसो 1 बजेबाट 3 बजेसम्म हो। कोनो नियङ्गो कुरासुवा जिउ इचिगाचु निजिउ नि निचिनी आरिमास, यो जापानिज ल्याङ्ग्वेज क्लास चाहिँ 11 महिना 22 तारिकमा छ भने। सोनो हिवा मिन्नादे निहोङ्गो बेन्क्योसिमास, त्यो दिन चाहिँ सबैजना मिलेर के गर्छौँ? जापानिज भाषा पढ्छौँ भनेर। बुन्सो या खाइवानो रेन्स्यु सिमास, सेन्टेन्स र कन्भर्सेसनको के गर्छौँ? अभ्यास गर्छौँ। जिखानमा चोदो इनोदे सिगोतो न आतो देमो शङ्का देखिमास, समय चाहिँ ठ्याक्कै भएको काले चाहिँ कामपछि पनि के गर्न सक्छौँ? सहभागी हुन सक्छौँ भन्ने भयो नि त हैन। नियोङ्गो हो बेन्क्यो सिताई हितोनी तोतेमो यी कुरा सुदेश, जापानिज ल्याङ्ग्वेज पढ्न चाहेको विद्यार्थीहरूलाई पनि एकदमै राम्रो क्लास हो भन्ने भयो नि त हैन। ल क्वेसन हेरौँ त। नियोङ्गो नो क्लास वा नान्जी खान आरिमासका खाकारिमासका, कति घन्टा लाग्छ जापानिज ल्याङ्ग्वेज क्लास, कति घन्टा छ यहाँनिर भनेको छ नि त हैन। कोनो क्लास वा निजी खान आरिमास, त्यसैले सही एन्सर के हुने भयो? 2 नम्बरको निजी खान भन्यो। इचु खरा कुरासुगा हाजिमारिमासका, कहिलेबाट क्लास सुरु हुन्छ? कोनो कुरासुवा जिउइचिगाचु निजिउ नि निचिनी आरिमासबाट भनेको छ नि त हैन। के हुने भयो एन्सर? जिउइचिगाचु निजिउ नि 11 महिना 22 तारिक भनेर हुने भयो नि त हैन। ओके, त्यसैले सही एन्सर के हुने भयो? 2, ए को नि 2 र बी को पनि 2 है। ओके, ल त्यसै गरी अर्को हेरौँ। ओन्ना नो हितो वा नानी हो सीतानो देशका, केटीले चाहिँ के गर्यो भनेर भनेको छ नि त। नान्जिनी सिमासका, कति बजे गर्छ भनेर। के वा खाइस्यादे उन्नानो हितो वा बुचौनी आतो दे खाइगेसी नि किते कुदासाई तो युवारे मास्ता, अलि पछि मिटिङ रुममा आउनु भनेर भनेको छ भनेर भनेको छ नि त। उन्नानो हितो हाई वाकारी मास्ता तो यी मास्ता, केटीले चाहिँ अबुझे भनेर भन्यो भनेर भनेको छ नि त हैन। ओके, ल कोनो निहोङ्गो नो कुरासुवा जिउचिगाचु निजिउनी नि आरिमास सोनो हिवा मिन्नादे निहोङ्गो बेन्क्योसिमास बुन्सोया खाइवानो रेन्स्युसिमास।
नान्जी नि सिमासका कति बजे गर्ने भनेको छ? सान्जी भनेर भनेको छ नि त हैन। खाइगे सिचु सान्जी भनेर भनेको छ नि त हैन। ओके, सोनो उन्नानो हित नानी होसितानो देशका के गरेको छ केटीले? हलमा गएको छ सोकुदो एगा खान र बी खाइगे सिचु। कहाँ गएको छ? डी कहाँ गएको छ? आतोदे खाइगे सिचु नि किते कुदासाई भनेर भनेको छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 4 नम्बरको खाइगे सिचु हुने भयो नि त। नान्जी नि सिमासका कति बजे, समय कति बजे दिएको छ? 3 बजे भनेर भनेको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 बजे। ओके, त्यसै गरेर अर्को हेरौँ। उके चुके नान्जेमा देशका उके चुके चाहिँ कति बजेसम्म छ? ओके, उके चुके जी खान भन्यो भने खाइगे सिचु कुजी जुवा कुजी खारा जुवा छिजी। खाइगे सिचु अर्को कति छ? जिउसान्जी खारा जिउ गोजी। क्युके सिचु कति छ? जिउनिजी खारा जिउ योजी। सोकुदो कति छ? जिउचिजी खारा जिउ योजी। र सावा सिचु कति छ? आचिजी खारा जिउ सिचु। उके चुके कति बजेसम्म? जिउ सिची मादे भनेर भनेको छ नि त हैन। उके चुके नान्जी मादे इते मासका कति बजेसम्म खुल्लै छ? जिउ सिचिजी मादे हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? जिउ सिचिजी। त्यसै गरेर अर्को हेरौँ। नान्जी नि देन्सानी नोरेबा यी देशका कति बजे ट्रेनमा चढे ठिक हुन्छ भनेर भनेको छ नि त हैन। माइस्यु किन्युबी वातासिवा दोहोऱ्यो तो योकु सोकुजिसिमास। प्रत्येक हप्ताको शुक्रबार चाहिँ म कम्पनीको सहकर्मीसँग प्राय खाना खान्छु भन्ने भयो नि त। ओ कुनो भाइ मारु मारु एक किनो चिखाकुनो रेस्टुरेन्ट थापेमास। धेरै जसो केसमा चाहिँ स्टेसनको नजिकैको रेस्टुरेन्टमा चाहिँ के गर्छु? खाना खान्छु। वातासिताचिवा गोगो गोजी हानी देन्स्यानी नरिमास। हामीहरू चाहिँ बेलुका 5 बजेको ट्रेनमा चढ्छौँ भने 5:30 बजेको ट्रेनमा चढ्छौँ भनेर भनेको छ नि त हैन। अर्को जाऊँ। नान्जिनी देन्स्यानी नोरेबाई देशका कति बजे ट्रेनमा चढ्दा ठिक हुन्छ भने कति बजे भनेको छ? गोजीहान भनेर भनेको छ नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको जिउसिचिजी सन्जिपुन भनेर भनेको छ नि त।